अघोषित हिजोको अन्तर्राष्ट्रिय भइरहेको अवस्था छ। यो।
गर्दाखेरि त्यो तल उपाध्यक्ष भनेको छ होइन, उपाध्यक्षलाई मेयरलाई चाहिँ जुन दिएको छ।
समूहका व्यक्ति को होलान् र यिनीहरू के गफ गरिरहेका होलान्, तपाईलाई जिज्ञासा लाग्न सक्छ। दृश्यमा देखिएका उनीहरू हुन् प्रदेश 3 का सांसद र प्रदेश 3 का स्थानीय तहका प्रतिनिधि। त्यसो भए उनीहरू समूहमा बसेर के गफ गरिरहेका होलान् त? यसको उत्तर थाहा पाउनु अघि भेला हुनुको कारण जानौं। देशको राजधानी काठमाडौँमा उनीहरूको यो भेट जुराएको हो राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले। तहगत राज्य संरचनाको विकासमा समन्वय शीर्षकको अन्तर्क्रियामा भाग लिन आएका उनीहरू समूहमा बसेर तहगत संरचनाको विकासका लागि के के गर्न सकिन्छ भनेर छलफल गरिरहेका छन्। कार्यक्रममा सहभागी हुन आएका उनीहरूको गुनासो छ, सिंहदरबारको अधिकार गाउँ-गाउँमा पुर्याउने भनिए पनि त्यो हुन सकेन।
जनताहरू चाहिँ पुरै सिंहदरबारको अधिकार घर घरमा भन्ने नाराले गर्दाखेरि चाहिँ जनताहरू चाहिँ सबै थोक स्थानीय सरकारले नै गर्न सक्छ भन्ने जनताहरूको बुझाइ छ। प्रदेशबाट कानुन बनेर आएपछि मात्रै त्योसँग समन्वय गरेर नगरपालिकाहरूले कानुनहरू बनाउनु पर्ने पनि धेरै छन्। त्यसकारणले चाहिँ अलिक हामीलाई काम गर्नलाई जनताको अपेक्षा अनुसार काम गर्नलाई चाहिँ अलिकति असहज भइरहेको अवस्था छ।
संसारको संघीयतामा चाहिँ प्रदेश पावरफुल हुन्छ अनि प्रदेश अन्तर्गत चाहिँ स्थानीय निकाय हुन्छ अनि त्यो चाहिँ के भने केन्द्रसँग सङ्घसँग थोरै अधिकार हुन्छ। तर अब यहाँ चाहिँ के भने त्यस्तो नगरिकन चाहिँ के भने सम्पूर्ण अधिकार सङ्घमा राखेको देखिन्छ अनि सङ्घले क्रमशः चाहिँ के भने त्यो कनी कनिकन अधिकार दिइराखेको देखिन्छ कि जुन चाहिँ के भने एकदमै त्यो अप्ठ्यारो भएको फिल चाहिँ त्यो प्रदेशमा भएको छ। प्रदेश चाहिँ एक किसिमको बिचरा जस्तो।
यो गुनासोमा तत्कालीन संविधान सभा सदस्य नेपाली कांग्रेसका नेता रमेश लेखकको पनि समर्थन छ। लेखकका अनुसार संघीयता बोलीमा मात्रै भयो, व्यवहारमा कार्यान्वयन भएन। तर तत्कालीन संविधान सभाकै अर्का सदस्य खिमलाल देवकोटाको विचार भने फरक छ।
सिद्धान्तमा, आदर्शमा, गफमा, भाषणमा सङ्घीयता कार्यान्वयनको कुरो गरेर भएन, व्यवहारमा गर्नु पर्यो। तलका निकायहरूको क्षमता अभिवृद्धि गर्नु पर्यो, उनीहरूलाई सक्षम बनाउनु पर्यो। तिनले पनि के जानेका छन् भन्ने मानसिकता बनाउनु पर्यो। मैले मात्रै सबै कुरा जानेको छु भन्ने मानसिकताबाट मुक्त हुनु पर्यो।
हामी एकात्मक संरचनाबाट संघीय संरचनामा अभ्यस्त हुँदैछौँ। एकात्मक संरचनाका अभ्यासहरूले मानसिकतामा घर गरिराखेको छ। संघीय संरचनाको दृष्टिकोणबाट अभ्यासहरू अगाडि बढाउनका निम्ति कहीँ न कहीँ समस्या भएका छन्। यस्ता थुप्रै बर्गेल्ती समस्याहरू आउने गर्छन्। त्यसका बावजुद पनि धेरै ठुलो समस्या हो भन्ने मलाई लाग्दैन।
राष्ट्रिय सरोकार समितिले फागुन अन्तिम सातादेखि सातै प्रदेशमा तहगत संरचनाको विकासमा समन्वयका लागि अन्तर्क्रिया गरिरहेको छ। तहगत राज्य संरचनाको विकासमा समन्वय गर्ने जिम्मा पाएको समितिले तिनै तहबीचको अन्तर्विरोध समाधान गर्न अब सदनमै छलफल गर्ने योजना बनाएको छ।
हामीले 7वटा ठाउँमा प्रादेशिक स्तरको तिनै तहको जनप्रतिनिधि एउटै थलोमा राखेर छलफल गर्दा चाहिँ उहाँहरूले आफ्नो काम गर्दा भोग्नु परेका समस्याहरू, एक आपसमा समन्वय नभएर उल्झन भएका समस्याहरू र थुप्रै खालका अवस्थाहरूका बारेमा उहाँले चाहिँ आफ्नो जिज्ञासा राख्नु भएको छ, चासो सरोकार राख्नु भएको छ। यसलाई हामीले लिपिबद्ध गरेर हाम्रो राष्ट्रिय सभामा छलफलको विषय बनाउनेछौँ र सरकारलाई हामी त्यसलाई कार्यान्वयन गर्नको लागि, सहजीकरण गर्नको लागि सरकारलाई सुझाव र निर्देशन गर्ने तहले हामीले छलफल गरिरहेका छौँ।
गत मङ्सिर 23 गतेदेखि 2 दिनसम्म बसेको अन्तर प्रदेश परिषदको पहिलो बैठकलाई आधार मानेर सरकारले 29 बुँदे संघीयता कार्यान्वयन सहजीकरण कार्ययोजना बनाएको थियो। त्यसैका आधारमा सरकार संघीयता कार्यान्वयनमा लागि परेको छ, तर तोकिएको समयमा कुनै काम भएको छैन। संघीय सरकारले बनाउनु पर्ने आवश्यक कानून नबनाइदिँदा प्रदेश र स्थानीय तहले पनि सोचे अनुरूप काम गर्न सकिरहेका छैनन्, जसले गर्दा सिंहदरबारको अधिकार गाउँ-गाउँमा पुर्याउने भनिएको संघीयता जनताले खासै अनुभव गर्न सकेका छैनन्। क्यामेरामा दिवाकर पोखरेलका साथमा सृजना घिमिरे, काठमाडौँ।